कर्कलाको पात कति बलियो हुन्छ तपाईँ आफै जान्नुहोस्, हैन? तर कर्कलाको पात पानीमा भिज्दैन, त्यसमा पानी पनि अडिँदैन। अब तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ, तपाईँको चेतनाको स्तरले बुझ्नुहोस्। यो विषयमा मेरो उत्तर यही हो। कर्कलाको पात कुनै पनि पानीमा भिज्दैन, त्यहाँ पानी पनि अडिन्न, त्यसकारण होइन, त्यो पात कति बलियो हुन्छ तपाईँ आफै बुझ्नुहोस्।
र धेरै पानी पनि थेग्न सक्दैन।
यो विषयमा यति भने मैले। र अर्को मुकुल ढकालको विषयमा के हो भने यो सबै कुराको जवाफ मुकुल ढकालले दिइसकेका छन्। तर पार्टीको महामन्त्री हो नि मुकुल ढकाल, एउटा सामान्य शुभेच्छुक र समर्थक होइन क्या।
सभापतिभन्दा तल रहेछन् र त उनी दण्डित भए।
होइन, सभापतिभन्दा तलबाट दण्डित भएको होइन। यहाँनिर चाहिँ के बुझ्नुपर्छ भने उहाँको त्रुटि हो, उहाँको कमजोरी हो, उहाँको मानवीय त्रुटि हो अथवा राजनीतिक कमजोरी हो अथवा राजनीतिक एउटा चाहिँ अभ्यास नगरेको हुनाले त्यो राजनीतिक ज्ञान नभएको पनि हुनसक्छ।